मित्रहरू, आज कन्या राशिको लागि के लिएर आएको छु 2025 तपाईँको लागि सावधानी होसियारी कहाँनिर छ र अवसर कहाँनिर छ, सम्पूर्ण 12 महिनाको गतिविधि मैले यस एपिसोडमा राख्नेछु र भिडियोको अन्त्यमा आज सिलेक्टेड एकजना व्यक्तिको समग्रमा भूत भविष्य वर्तमान समस्या समाधान, ग्रहको उपाय, कुण्डलीका दोष र त्यसको लागि निराकरण के छ त्यो पनि हेरेर भनिदिनेछु। एकजना भाग्यशाली व्यक्तिको कुण्डली अध्ययन गरेर जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। इस्वी सम्वत 2025 को वार्षिक राशिफल, मासिक भविष्यवाणी र सम्पूर्ण वर्षको ग्रह गतिविधिलाई लिएर आज तपाईहरूको पालो रहेको छ। कन्या राशिको जातक जातिकाहरूको कन्या राशिको लागि आउनुहोस् जानौँ 2025 के लिएर आएको छ अनि 2025 तपाईँको लागि कतिको अनुकूल छ, कतिको प्रतिकूल छ, कुन समय सावधानी अपनाउनु पर्ने छ, कुन समय जोखिमपूर्ण छ, सम्पूर्ण कुरो मैले मितिसहित तपाईँहरूलाई जानकारी गराउनेछु। यो इस्वी सम्वत रहेको हुनाले मैले तारिकको हिसाबले नै भन्नेछु र यो किन गतेमा भन्नुहोस् भनेर कुतर्कहरू नराखिदिनु होला। म विक्रम सम्वतको निश्चित रूपमा तपाईँहरूलाई गते एक एक गतेहरू नोट गराएर तपाईँहरूलाई जानकारी गराउनेछु। तर यो तपाईँको लागि तारिकमा नै हुनेछ, किनभने इस्वी सम्वत सबै कुरो महिना पनि इङ्ग्लिसमा हुनेछ, तारिकहरू पनि इङ्ग्लिसमा हुनेछ, तारिकमा हुनेछ। त्यही भएर तपाईँहरू देश विदेशमा जहाँबाट नै हेरिराख्नु भएको छ, तपाईँहरूको सहजताको लागि मैले तारिकमा नै यहाँ जानकारी गराउनेछु। मित्रहरू, तपाईँको कन्या राशिको राशि स्वामी बुध हो र बुध चाहिँ 18-20 दिनको बिचमा गोचर परिवर्तन गर्दछ र यसको स्टेबिलिटी हुँदैन। विशेष गरी वार्षिक राशिफल हामीले सूर्यको गोचर अनि त्यसपछि गएर शनि, बृहस्पति, राहु र केतु चारवटा ग्रह वर्षभरि तपाईँको चाहिँ दिनचर्या अथवा वर्षभरिलाई प्रभाव पार्ने ग्रहहरू हुन्छन्। यिनको गोचरले नै विशेष गरी वार्षिक राशिफल र भविष्यवाणीहरू गरिन्छ। र आउनुहोस् जानौँ तपाईँको लागि, तपाईँ चाहिँ कन्या राशिको लागि 2025 के लिएर आएको छ। तपाईहरूलाई यो भिडियो तपाईहरूको कामको लागि हो, तपाईहरूको ज्ञानको लागि हो, तपाईहरूको जानकारीको लागि हो। यो भिडियोमा तपाईलाई मनपर्छ, राम्रो लाग्छ, यो च्यानल राम्रो लाग्छ भने जोडिनुहोस्, सब्सक्राइब गर्नुहोस्, आफ्नो आफन्त मित्रजनहरूसम्म पुर्याउनुहोस्। चित्त पर्दैन, मन लाग्दैन, अनर्गल कमेन्ट गर्नभन्दा नहेरिदिनुहोस् मेरो अनुरोध। किनभने मैले कुनै कन्डिसन तपाईसँग नराखिकन, व्यक्ति विशेषको फल्नाको लागि भनेर नभनिकन तपाईँहरू आम दर्शकहरू जो मसँग जोडिनु भएको छ, हेर्नुहुन्छ, तपाईँहरूको लागि मैले भिडियो बनाएको छु र तपाईँहरूको हितको लागि बनाएको छु। यसमा कुनै किसिमको कन्डिसन छैन। केवल मेरो कन्डिसन भनेको तपाईँहरूलाई मन पर्यो भने मसँग जोडिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् ताकि यस्तै ज्ञानका भिडियोहरू, चेतनामूलक, ज्ञानमूलक र जानकारीमूलक भिडियोहरू सनातनसँग सनातन वैदिक सनातनको ज्योतिषशास्त्रले इङ्गित गरेका र निर्दिष्ट गरेका विषयहरू नै तपाईँहरू समक्ष पस्कनेछु र जानकारी गराउनेछु। र यदि चित्त परेन भने नजोडिनुहोस्, तर भद्दा किसिमका कमेन्टहरू नगर्नुहोला। सबैले बौद्धिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, आस्था भएका व्यक्तित्वहरूले पनि च्यानल हेर्नुहुन्छ। तपाईँको दुईटा अश्लील शब्द र भद्दा शब्दहरूले अरूलाई समेत पीडा हुन्छ। अब मित्रहरू आउनुहोस्, तपाईँहरूको लागि 2025 कस्तो छ त? म दिसम्बरदेखि लिएर के अरे जनवरीदेखि लिएर दिसम्बरसम्म 12 महिनाको र कुन कुन महिना जोखिमपूर्ण छ र राम्रो छ दुवैको मैले मिति समेत टिपाइदिनेछु। वर्षको शुभारम्भ तपाईँको कस्तो अवस्थामा हुँदैछ भन्दा तपाईँ कन्या राशिको जातकहरूको लागि मङ्गल नीच अवस्थामा एकादश भावमा, चन्द्रमा को त जुन नयाँ वर्ष सुरु हुँदाखेरि चन्द्रमा मकर राशिमा गोचर गर्नेछन्। शुक्र र शनिको स्थिति षष्ठम स्थानमा रहनेछ, बृहस्पति भाग्य स्थानमा र बुध थर्ड हाउसमा रहनेछन् तेस्रो घरमा। अनि लग्नमा केतु र सातौँमा राहु तपाईँको चाहिँ नयाँ सालमा नयाँ वर्षमा गोचर गरिराखेका छन्, रहनेछन्। तपाईँको राशिमा केतु रहनेछ। केतु कहिलेसम्म भन्दा 29 मईसम्म राहु र केतुको प्रभाव रहनेछ। त्यसपछि राहु केतुले एकैचोटि गोचर परिवर्तन गर्नेछन्। राहु र केतु जहिले पनि वक्र अवस्थामा, रेट्रोग्रेड अवस्थामा गोचर परिवर्तन गर्दछन् भने अन्य ग्रहहरू मार्गी हुँदाखेरि आफ्नो सही रस्तामा नै जान्छन्, अगाडि बढ्दछन्। र तपाईँको शनिको गोचर परिवर्तन 29 मार्चमा हुनेछ र अहिले वर्तमान अवस्थामा शनि तपाईँको षष्ठम स्थानमा गोचर गरिराखेका छन् भने त्यसपछि सप्तम स्थानमा शनिको गोचर हुनेछ र यो वर्षपर्यन्त रहनेछ। अनि तपाईँको चाहिँ शनिको स्थिति कस्तो किसिमको अवस्थाहरू तपाईँको लागि रहनेछ, यसका दृष्टिहरू नवम दृष्टि के अरे नवम भावमा थर्ड दृष्टि, लग्नमा सप्तम दृष्टि र चतुर्थ भावमा दशौं दृष्टि शनिको रहनेछ। त्यसको व्याख्या म पछि गर्नेछु, के के फल दिनेछ। राहु र केतु 29 मईमा कुम्भ राशिमा गोचर गर्नेछन् र यो तपाईँको चाहिँ षष्ठम भावमा यो चाहिँ रहनेछ। यो र यो नवम र तपाईँको चाहिँ राहुसँग युति पनि बनाउनेछ केही समय र यो यसले चाहिँ तपाईँलाई यो राहु र केतुको गोचर तपाईँको लागि अलिकता यहाँ पछि गएर यो उल्टो चालमा चल्ने भएको हुनाले फेरि यो षष्ठममा चाहिँ शनिको गोचर हुनेछ र के अरे राहुको गोचर हुनेछ र शनि सप्तम स्थानमा गोचर गर्नेछन् मित्रहरू। अब आउनुहोस् तपाईँको लागि देवगुरु बृहस्पतिको स्थिति 15 मईबाट मिथुन राशिमा गोचर गर्नेछन् र तपाईँको मिथुन राशि तपाईँको लागि 10th हाउसमा यो पोजिटिभ छ तपाईँको लागि। यसका दृष्टिका प्रभावहरू पनि मैले जानकारी गराउनेछु। अनि राहुसँग नवपञ्चम योग पनि यहाँ बनाउनेछन्। तबसम्मको लागि भने तपाईँको यी राशिमा मैले जुन सुरुमा जानकारी गराएँ वर्षको आरम्भमा त्यही राशिमा रहनेछन्। अब यी कसको कतिको शुभ र कतिको अशुभ प्रभाव रहनेछ यहाँ डेट नोट गरेर राख्नुहोस् तपाईँले। अनि यी डेटहरू तपाईँको लागि निकै प्रभाव पार्ने किसिमका डेटहरू रहन्छन् र यी घटनाहरू भएरै छोड्छन्। जुन मिति मैले टिपाएको छु ती मितिमा सावधानी अपनाउन सजिलो होस् भनेर मैले मिति नत्र मिति नतोकिकन पनि फलानु महिनामा यस्तो भनिदिन हुन्थ्यो, तर सजिलो पनि हुन्थ्यो भन्दा तपाईँको लागि जानकारी रहोस्, तपाईँको नोटिसमा रहोस् भनेर मैले डेट वाइज बताइदिनेछु। वर्षको सुरुवातदेखि 18 मईसम्म यस राशिमा नै केतुको प्रभाव रहनेछ, सञ्चरण रहनेछ। उद्विग्न, चिन्ता, भाइबन्धुको सहयोगमा कमी, कलह, क्लेश, पतिपत्नीमा वैमनस्यता अनि बाथ आदि नशा आदिको रोग र कष्ट रहने सम्भावना छ। वर्षको आरम्भदेखि 14 मईसम्म देवगुरु बृहस्पतिको पनि अशुभ दृष्टि रहने भएको हुनाले गुप्त शत्रुको हानि, गुप्त शत्रुले हानि पुर्याउने प्रयास गरिराख्नेछन्। मुद्दा मामिला कोर्ट कचहरीको प्रभावहरू रहिरहनेछ र तपाईँको 21 तारिकदेखिको अप्रिल 21 देखि तपाईँको चाहिँ जनवरी तारिक 21 देखि जनवरी 2 सम्मको यो चाहिँ रहनेछ। तारिक 21 जनवरीदेखि 2 अप्रिलसम्म मङ्गलको चतुर्थ दृष्टि पनि तपाईँको राशिमा रहनेछ, जसले गर्दाखेरि तनाव, उत्तेजना, शारीरिक कष्ट र भएको स्थितिहरू विद्यमान छ। 29 मार्च मैले अघि नै भनिसकेको थिएँ, 29 मार्चदेखि वर्षको अन्तिमसम्म शनिको पनि दृष्टि तपाईँको राशिमा रहनेछ, जसले गर्दाखेरि रोग एवं शत्रु भएको स्थितिहरू विद्यमान रहने देखिएको छ समग्र वर्षको यो मितिदेखि यो मितिसम्म। अनि यसमा तपाईँको चाहिँ 28 जुलाईदेखि 13 सेप्टेम्बरसम्म मङ्गल यसै राशिमा गोचर गर्नेछन्, जसको कारणले चोट, अपरेसनको भयहरू बन्नेछ र मन अदृश्य भयहरूबाट आक्रान्त रहनेछ, मन दुखी रहनेछ र मनलाई दहलानेवाला अथवा मनलाई विभत्स गर्नेवाला घटनाहरू तपाईँको घर परिवारमा अथवा आफैमा पनि यो सम्भावनाहरू छ। उपायहरू तपाईँले चाहिँ के गर्ने? एक नम्बर उपाय, मई महिनामा श्री गणेश चतुर्दशीको व्रत गर्नुहोस् र प्रसादको रूपमा लड्डु आदिको प्रसाद सबैलाई बाँड्नुहोला गणेशको मन्दिरमा चढाएर। दोस्रो, अप्रिल महिनामा प्रत्येक शनिबार शनि मन्दिरमा तेल तिल चढाउनुहोस् र दशरथ कृत शनि स्तोत्रको पाठ गर्नुहोस्। यसले पनि तपाईँलाई धेरै राहत मिल्नेछ। अनि त्यसरी नै अब तपाईँले अर्को चिज के गर्नुहोस्, तपाईँको राशिको स्वामी भगवती जगदम्बा दुर्गा लक्ष्मीको आराधना अनुष्ठानहरू गरिराख्नुहोस्। बुधबार बुधबारको दिनमा देवीको मन्दिरमा ध्वजाहरू चढाउनुहोस्, पानीवाला नरिवल चढाउनुहोस्। यसले पनि तपाईँलाई धेरै राहत दिनेछ। मित्रहरू, अनि आजको यस एपिसोडमा एकजना भाग्यशाली राशि व्यक्ति हुनुहोला जसले हामीलाई चाहिँ हाम्रो कमेन्टमा चाहिँ लेख्नु भएको छ। उहाँको बारेमा एकजनाको मैले यहाँ भविष्यवाणी गर्नेछु अथवा कुण्डली अध्ययन गरेर भनिदिनेछु, अन्तिमसम्म जोडिनुहोला। अनि अब आउनुहोस्, पहिलो महिना जनवरी वर्षको सुरुवातदेखि म तपाईँलाई जानकारी गरौँ। कन्या राशिको लागि जनवरीदेखि डिसेम्बरसम्म कस्तो छ ध्यानसँग हेर्नुहोस्। जनवरीको महिना केतुको सञ्चरण तपाईँकै राशिमा गोचर गरिराखेको छ। सङ्घर्षको बावजुद चाहिँ निर्वाहयोग्य धनको साधन बनिराख्नेछ। अत्याधिक खर्च र घरेलु उल्झनको कारण मन तनावग्रस्त रहनेछ। भन्दाभन्दैको काममा ढिलासुस्ती हुनेछ। अडचनहरू बाधाहरू आउनेछन्। मनमा अशान्ति र असन्तुष्टिको स्थितिहरू बनिराख्नेछ। उपाय तपाईँले माघ महात्म्यको प्रतिदिन पाठ सुन्नुहोस् अथवा ब्राह्मणद्वारा सुने नै हुन्छ। आफैले युट्युबको माध्यमबाट सुन्दा पनि धेरै राहत हुन्छ र चाहिँ नित्य प्रतिदिन तपाईँले चाहिँ ब्राह्मणहरूको लागि केराको दान गर्नुभयो दिनुभयो भने पनि, केराहरू पहेँलो फलफुलहरू दिनुभयो भने पनि शुभत्व प्राप्त हुनेछ। अब फेब्रुअरी महिना दोस्रो महिना आउनुहोस्। मङ्गल र गुरुको दृष्टि तथा बुध पञ्चमस्थ र षडस्थ रहने भएको हुनाले राशि स्वामी पनि षष्ठम भावमा रहने भएको हुनाले भन्दाभन्दैको काममा विघ्नबाधा, अडचन, स्वास्थ्यमा विकार, पारिवारिक उल्झन, व्यावसायिक कठिनाई र व्यवसायहरूमा चुनौतीको स्थिति वृद्धि हुने सङ्केत देखिएको छ। केतुको कारण कोही नयाँ समस्याहरू अवश्य पनि जन्म लिनेछ। त्यो कुनै पनि प्रकारको हुनसक्छ। यति बेला तपाईँको लागि मुद्दा मामिला झन्झटहरू हुनसक्छ र अनेक किसिमका ऊहरू हुन सक्छन्, ख्याल गर्नुहोला। मार्चको महिना तपाईँको लागि बुध नीच राशिमा रहने भएको हुनाले पारिवारिक उल्झन विद्यमान रहनेछ। व्यर्थको चिन्ताले सताउनेछ। गुरुको शत्रु दृष्टि पनि रहने भएको हुनाले निकट बन्धु बान्धवहरूमा पारिवारिक जन्म मतभेदको स्थितिहरू बन्नेछ। धार्मिक कार्यमा मन बढ्नेछ, तर क्रोधबाट बच्नुपर्नेछ मार्चको महिनामा। अप्रिलको महिना शनिको दृष्टि रहने भएको हुनाले अत्याधिक सङ्घर्ष र भागदौड रहनेछ, तर गुरुको दृष्टि कृपा दृष्टिले गर्दा निर्वाहयोग्य धन आगमनमा भने कुनै कमी रहने छैन र आयको साधन बनिराख्नेछ। कुनै मङ्गल कार्य सम्पन्न हुनेछ र तपाईँको चाहिँ मङ्गल कार्यको योजनाहरू बन्नेछ र शुभ कार्यमा सहभागी हुने अवसरहरू प्रदान गर्नेछ अप्रिलको महिनाले। मईको महिना मई 6 तारिकदेखि बुध अष्टम स्थानमा गोचर गर्नेछन्, जसले स्वास्थ्यमा विकार हुनेछ, कार्यक्षेत्रमा विघ्नबाधा हुनेछ अनि धन हानिको सङ्केत पनि गर्दछ। अत्याधिक कठिनाइबाट मात्रै निर्वाहयोग्य धन प्राप्त हुनेछ, धनको साधनहरू बन्नेछ। 23 तारिक फेरि बुध भाग्यस्थानमा हुने भएको हुनाले परिस्थितिमा पूर्ण रूपले परिवर्तन हुनेछ। बुधले भाग्य चम्काउनेछन् र तपाईँका सम्पूर्ण अधुरा कार्यहरूले पूर्णता पाउन सुरु गर्नेछ। जुनको महिना बुध दशमस्थ रहनेछन् र दैनिक कार्यमा प्रगति हुनेछ। बिस्तारै बिस्तारै भूमि, वाहन आदिको क्रय विक्रयको योजना पनि बन्नेछ। 22 तारिकदेखि बुध कर्कट राशिस्थ रहने भएको हुनाले अनेक उतराव चढावको स्थिति पुनः सिर्जना हुनेछ र परिवर्तनको सामना पनि गर्नुपर्नेछ। कार्यक्षेत्रमा परिवर्तन हुनेछ, थान परिवर्तन हुनेछ, व्यर्थको यात्राहरू हुनेछ, झन्झटहरू आउन सक्छ, वाद विवादबाट जोगिनुहोला। जुलाईको महिना बुध लाभस्थानमा रहनेछ र नोकरीमा पदोन्नति, केही रुकावटहरूको बावजुद तपाईँको चाहिँ कार्यक्षेत्रमा ले पूर्णता पाउनेछ। कार्य व्यवसायमा इन्कममा बढोत्तरी हुनेछ, नोकरीमा पदोन्नतिको सम्भावनाहरू देखिनेछ र तपाईँको पहिला गरिएका कैयौँ नयाँ योजनाहरू कार्यहरूमा प्रगति हुनेछ र श्रेष्ठ व्यक्तिहरू अथवा विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध र सम्पर्कले बिग्रिएको कामहरू बन्ने सम्भावना छ। तपाईँको लागि जुलाईको महिना असाध्यै अनुकूल देखिएको छ। अगस्त महिनामा मङ्गल यसै राशिमा गोचर गर्नेछ र बुध लाभस्थानमा रहने भएको हुनाले कार्यक्षेत्रमा महत्त्वपूर्ण व्यक्तिहरूको साथ र सहयोग बनिराख्नेछ। नयाँ कार्यको योजनाहरू बन्नेछ, तर कार्यान्वयनमा केही विलम्ब हुन सक्ने सम्भावना छ। गणेशको आराधना अवश्य गर्नुहोला। महिनाको अन्तिममा आर्थिक उल्झनहरू बढ्न सक्छ, खर्च अधिक हुन सक्छ, घरेलु कष्ट कठिनाइले पनि तपाईँलाई सताउन सक्छ। त्यसमा चाहिँ देवीको आराधना अवश्य गर्नुहोला। मन अशान्त रहन सक्छ, असन्तुष्टता बनिराख्छ, भित्री अदृश्य पीडाहरू पनि रहन सक्दछ। अब तपाईँको लागि सेप्टेम्बरको महिना पूर्वार्धमा सूर्य र बुधको सञ्चारण हुनेछ। सेप्टेम्बर महिनाको सुरुवातमा र द्वादश स्थानमा रहने भएको हुनाले आयको साधनमा वृद्धि हुनेछ, साथसाथमा खर्च पनि अत्याधिक रहनेछ। टाढाको यात्राको योजनाहरू बन्न सक्छ। स्वास्थ्यमा केही प्रतिकूल अवस्थाहरू सिर्जना हुन सक्छ। टाउको दुखाइ, आँखाको समस्या र केही कष्टहरूको अवसर मतलब अवस्थाहरू यहाँ सिर्जना हुन सक्छ र जसको कारणबाट अलिकता मन अशान्त हुने, पारिवारिक अशान्त हुने, धनहानिको योग पनि बनेको छ। क्रोध अत्याधिक हुन सक्छ, नियन्त्रण गर्नुहोला। उत्तरार्धमा चाहिँ तपाईँको उत्तरार्ध भाग चाहिँ तपाईँको लाभको दृष्टिबाट शुभ रहनेछ। यो तपाईँको सेप्टेम्बर महिनाको पूर्वार्ध कठिन भए पनि उत्तरार्धमा सबै कुरोहरूमा सुधार हुनेछ। अक्टोबर महिना तपाईँको लागि सूर्य लग्नस्थ, लग्नमा सूर्य रहनेछन्। बुध द्वितीय भावमा रहने भएको हुनाले उच्च प्रतिष्ठित व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। वाणीमा माधुर्यता आउनेछ। आफ्ना जनहरूबाट चाहिँ साथ सहयोग, बन्धु कुटुम्बहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक धनलाभ र मनोरञ्जन, कुनै शुभ कार्यहरू, उत्सवहरूमा सहभागी हुने अवसरहरू प्राप्त हुनेछ र यस्ता शुभ कार्य र मनोरञ्जनका क्षेत्रमा अलिकति खर्चको योग पनि बनेको छ। अनि तपाईँको लागि यो समय चाहिँ शनिको दृष्टि पनि यसमा रहन्छ, त्यो बिर्सिनु हुँदैन। यसको कारणबाट व्यर्थको झै झगडामा नउल्झनु होला। कुनै त्यस्तो परिस्थिति आयो भनेदेखि पनि सकेसम्म झन्झटबाट टाढा रहनुभयो भने तपाईँको लागि लाभकर रहनेछ। नोभेम्बरको महिनाको सुरुमा बुध तृतीयस्थ रहने भएको हुनाले कार्य व्यवसायमा लाभ हुनेछ, उन्नतिको अवसर मिल्नेछ। साझेदारीमा प्रतिष्ठित व्यक्तिहरूबाट साथ सहयोग, सरकारी क्षेत्रबाट, बैङ्क आदिबाट तपाईँलाई लाभ हुने अवस्थाहरू पनि मिल्नेछ र यहाँ तपाईँको साझेदारीको कार्यक्षेत्रमा नयाँ काम सुरु गर्ने पनि अवसर प्राप्त हुनेछ। तर 23 नोभेम्बरमा बुध फेरि तुला राशिमा जाने भएको हुनाले उथलपुथलको स्थिति बन्छ। त्यसपछि त्यसलाई स्थिर बनाउने कोसिस गर्नुहोला। आयमा कमी हुने छैन अनि गुजारा योग्य आय भने बनिराख्नेछ, जसले तपाईँलाई अलिकति बलियो बनाउनेछ। त्यसै गरी अन्तिम महिना डिसेम्बरको महिना बुध अत्याधिक अशान्तको स्थितिमा रहनेछ। तृतीयस्थ रहने भएको हुनाले आराम कम, सङ्घर्ष धेरै रहनेछ। जमिन जायदाद र वाहन सम्बन्धीको समस्या उत्पन्न हुन सक्छ। व्यावसायिक क्षेत्रमा भागदौडको स्थिति अत्याधिक रहनेछ। आय कम रहनेछ। स्वास्थ्यमा केही समस्याहरू, उल्झनहरू आइदिन सक्छ।
ध्यान दिनुहोला र मैले भनेका उपायहरू तपाईँले देवीको आराधना निरन्तर गर्नुहोस्। गणेशको हरेक गणेश चौथी पर्छ, चतुर्दशी पर्छ, त्यो दिनमा गणेशको मन्दिरमा लड्डु अवश्य चढाउनुहोला र बुधबारको महिनाको हरेक बुधबार 3 कन्यालाई खिरको भोजन गराउनुहोला। ठुलो कष्ट कठिनाइबाट जोगिन सक्नुहुनेछ। आज मैले तपाईँहरूले जति मेरो कमेन्टमा गएर आफ्नो डेट अफ बर्थहरू दिनुभएको छ सबैलाई त मैले समेट्न सक्दिनँ। प्रत्येक एपिसोडमा मैले तपाईँहरू प्रत्येकलाई प्रत्येकको एउटा एकजना दुईजनाको र कुनै दिन अलिकति मलाई समय मिलेको दिनमा 3-4 जनाको पनि मैले जानकारी गराउनेछु, हेर्नेछु। नआत्तिनुहोस्, तपाईँको पनि आफ्नो पालो आउँदा सिरियल्ली तपाईँको पनि पालो आउनेछ, धैर्य राख्नुहोला। आजको लक्की व्यक्ति हुनुहुन्छ जसको बारेमा जसको भूत भविष्य वर्तमान समस्या समाधान सबै कुरोहरू, वर्तमान दशाको स्थिति, उपाय मैले सबै कुरोहरू बताइदिनेछु। त्यसको लागि आजको सिलेक्टेड पर्सन हुनुहुन्छ सेवन तिवारीजी, मोरङ विराटनगरबाट हुनुहुन्छ र उहाँको सेवनजी तपाईँलाई कार्यक्रममा मैले स्वागत गर्दछु र यस उसमा एपिसोडमा मैले तपाईँको जानकारी कुण्डली निकालेर मैले यहाँ जानकारी गराउँदैछु। तपाईँ 29 वर्ष असोजबाट 29 वर्षमा प्रवेश गर्नुभयो। तपाईँको जन्ममिति रहेको छ 2053 साल असोज 1 गते सङ्क्रान्तिको दिन छ। बिहानको 6:54 समय मोरङको रहेको छ र तपाईँले दिएको डिटेल अनुसार तपाईँको तुला राशि र तारानाथ अथवा ताराप्रसाद, तारिणी प्रसाद इत्यादि तपाईँको नाम हुन्छ र तपाईँको तुला राशिको लर्ड शुक्र गएर एकादश भावमा रहेको छ। राशि स्वामी एकादश भावमा गएर बस्नु यो तपाईँको लागि राम्रो देखेको छ। लग्न कन्या छ, तपाईँको कन्या लग्नमा सूर्य र राहुको सूर्यग्रहण छ, जसले अलिकता पितृदोषको पनि निर्माण गरेको छ भने सप्तम स्थानमा केतु र शनि रहेको छ, जहाँ पिशाच योग भनेर भन्छौँ। केतु र शनि रह्यो भने यो दुईटा नराम्रो योग बनेको छ। तर तपाईँको सुख भावमा केन्द्रमा देवगुरु बृहस्पति चाहिँ स्वराशिमा रहेर हंस नाम गरेको राजयोग बनेको छ भने एकादश भावमा गएर मङ्गल नीच रहेको छ र शुक्र र मङ्गलको युति बनेको छ। तपाईँको समग्रमा कुण्डलीको स्थिति मैले जानकारी गराएँ। अब तपाईँको गर्न पर्ने के छ भने चोट चपेट, दाँतको टाउको समस्या तपाईँलाई रहन्छ, नसाको समस्या रहन्छ, पिताजीलाई कष्ट कठिनाइको स्थितिहरू रहन्छ, तपाईँको माताजी असाध्यै धार्मिक कर्तव्यपरायण माताको सन्तान हो तपाईँ र पिताजीलाई चाहिँ अलिकति स्वास्थ्य सम्बन्धीको समस्या, पिताको सुखमा अलिकति अभाव पनि गराउँछ। र दोस्रो चिज तपाईँको सेभेन्थ हाउस, म्यारिड हाउस, प्रेम प्रसङ्ग, लभ रिलेसन र यो तपाईँको करियरको भाव पनि यो दशमदेखि दशम बन्दछ। यहाँ चाहिँ शनि र केतुको स्थितिले जबसम्म यो पितृदोषको निवारण गर्नुहुन्न यसले स्टाबिलिटी दिँदैन, तपाईँलाई स्थायित्व दिँदैन र म्यारिज लाइफ पनि तपाईँको चोइसको म्यारिज विवाह लङ लास्ट हुँदैन कि भन्ने सङ्केत पनि यहाँ गराएको छ। किनभने दुवै विच्छेदात्मक ग्रह सेभेन्थ हाउसमा रहँदाखेरि र यहाँ सूर्यको र राहुको पनि दृष्टि र सूर्य आफै स्वयं पीडित रहेको हुनाले यहाँ तपाईँको वैवाहिक जीवन अलिकति कष्ट कठिनाइको स्थिति, पेटको समस्या, टाउको चोटपटक, हड्डीको पनि प्रब्लम रहन सक्छ, बोन म्यारो आदिको लग्नमा ग्रहण योग रहेको हुनाले पछि गएर त्यो पनि सङ्केत गर्दछ। अब तपाईँको वर्तमान समय कस्तो चलेको छ भने तपाईँको 35 वर्षसम्म शनिको दशा चलिराखेको छ। अहिले शनि सेभेन्थ हाउसमा रहेको छ र अर्को चिज चाहिँ तपाईँको योगिनी अन्तर्गत सङ्कटा पनि चलिराखेको छ। शनि सङ्कटाको मध्य लाइन चलिराखेको हुनाले समय असाध्यै प्रतिकूल छ। तपाईँको ग्रहको उपाय गर्न नितान्त आवश्यक छ। एउटा ग्रहण योग, पितृदोष अनि यो पिशाच योग र चाहिँ ग्रहहरूको शनिको 23,000 जप हवन तर्पण मार्जन अनि सङ्कटाको 27,000 जप हवन तर्पण मार्जन गर्नुहोस्। भएन भने पनि घरमा ग्रह शान्तिको लागि केही भएन भने पनि तपाईँले घरमा चण्डीको कुनै दिन अष्टमीको दिन पारेर चण्डीको सम्पुट गराउनु शान्ति कर्माणि सर्वत्र भन्ने मन्त्रले राहत हुनेछ। अनि तपाईँले हाम्रो समय समयमा जस्तो भोलि हामीहरूकोमा ग्रह शान्ति यज्ञ छ, तत्पश्चात फेरि जुरेको उपयुक्त समयमा हामीहरूकोमा यज्ञ अनुष्ठानहरू भइरहेको छ ग्रह शान्तिको, तपाईँ त्यसमा पनि सहभागी हुन सक्नुहुनेछ।
अब तपाईले एउटा शनिबारको दिन तत्काल नै तपाईले के गर्नुहोस् भनेदेखि शनिबारको दिनमा शनि यहाँ तपाईको दिग्बली त हुन्छ पश्चिममा शनि, तर यहाँ तपाईको केतुसँग बसेर विच्छेदको अवस्था बनाएको छ। यसले पारिवारिक जिन्दगीमा निश्चित रूपमा करियर र पारिवारिक जिन्दगीमा उल्झन अवश्य दिनेछ। अलिकति सचेत रहन आवश्यक छ र तपाईले शनिबारको दिन फलामको कटौरामा तोरीको तेल राख्नुहोस्, आफ्नो छाया हेर्नुहोस् यसो गरेर। सन्ध्याकालमा शिरमा एन्टी क्लकवाइज 7 पटक घुमाउनुहोस्, पिपलको फेदमा लगाएर कटौरा समेत राखिदिनुहोस्, पिपलको फेदमा बत्ती बाल्नुहोस्, चौमुखी दिया बाल्नुहोस्, अनि त्यसपछि फर्केर आउनुहोस्, घरमा आएर मुख धोएर घरभित्र पस्नुहोस्। यो तपाईँले प्रत्येक शनिबार गर्नुभयो भने राम्रो, भएन प्रत्येक महिनाको पहिलो शनिबार गर्नुहोस्, भएन तपाईँको चाहिँ अनुकूल मिल्दाको समय शनिबारको दिनमा निश्चित रूपमा बिहान पिपलको फेदमा जल चढाउनुहोस्, तिल र दुध मिसिएको जल चढाउनुहोस्, बेलुका गएर तेलको छाया दान गर्नुहोस्, यसले धेरै राहत दिनेछ। हवस् त, धन्यवाद मित्रहरू। तपाईँहरू पनि हामीहरूको यस कार्यक्रममा, यस च्यानलमा जोडिएर आफ्नो प्रतिक्रिया र जन्ममितिहरू टिपाइराख्नुहोला। तपाईँ प्रत्यक्ष चाँडै चाहनुहुन्छ, हाम्रो परामर्श, समस्या र समाधान चाहनुहुन्छ भने तपाईँ हाम्रा स्क्रोलमा दिएका नम्बरहरूमा जोडिएर तपाईँले व्हाट्सएप भाइबरमा जोडिएर पनि सेवा लिन सक्नुहुनेछ।